चाहिँ हाम्रो मसलहरू फुलिन्छ, पाकापुक्क हुन्छ भनेर सोच्नुहुन्छ कि त जो बिरामी हुनुहुन्छ उहाँहरूको लागि मात्रै एक्सर्साइज हो, जिम हो भनेर भन्नुहुन्छ भने कोही चाहिँ मोटाउनुको लागि, कोही दुब्लाउनुको लागि जिम आएको भन्नुहुन्छ। तर त्यो होइन। कतिलाई थाहा छैन भने यो एक्सर्साइज गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ जति पनि डेली लाइफमा हजुरहरू खाइराख्नु भएको छ त्यसलाई डाइजेस्ट गर्ने डाइजेस्ट सिस्टम एकदमै राम्रो हुन्छ र ब्लड सर्कुलेसन चाहिँ एकदमै राम्रो हुन्छ। ब्लड सर्कुलेसन राम्रो भयो भने हामीलाई चाहिँ जसरी ब्लड प्रेसरहरू कुनै पनि समस्या हुँदैन र हाम्रो हार्ट र लङ्सलाई पनि यसले एक्टिभ गर्ने काम गर्छ र हाम्रो मसलहरू, हाम्रो बडीहरू चाहिँ एकदमै स्टिफ भएर बसेको हुन्छ, त्यसलाई पनि फ्लेक्सिबल गर्ने काम गर्छ। र हजुरहरू त अब हामी चाहिँ फिट रहनुको लागि एक्सर्साइज गर्छौँ भनेर चाहिँ हजुरहरूले सोच्नुहोला। र पाकापुक्क फुलाउने, दिदीको त यस्तो एक्सर्साइज गरेर मसल फुल्यो भनेर चाहिँ नसोच्नु होला। यसको लागि चाहिँ हामीले छुट्टै एक्सर्साइज पनि त्यही अनुसारले गर्छौँ र डाइट पनि हामीले त्यही अनुसारले खाइरहेको हुन्छौँ। बिहान बेलुका एक्सर्साइज गरेर डाइट पनि त्यही अनुसारले पिलिरहेको हुन्छौँ। हजुरहरूले चाहिँ अलिअलि एक्सर्साइज गर्दैमा म जस्तो फुलिन्छ भन्ने चाहिँ नसोच्नु होला। हजुरहरूले चाहिँ वर्कआउट गर्नु नछोड्नु होला आफ्नो हेल्थको लागि, डेली लाइफको लागि। हजुरहरू दिनभरि एक्सर्साइज गरेर जानुभयो भने दिनभरि माइन्ड फ्रेस पनि हुन्छ, खाएको पनि राम्ररी पच्छ है त। जय फिटनेस, जय घन्टी। योपालि रास्वपालाई हजुरहरूले भोट दिएर जिताउनु होला। जय घन्टी।